देशभित्र र विदेशमा छरिएर रहनुभएका सम्पूर्ण ढकाल बन्धुहरूको हक हित संरक्षण र एकीकृत वंशावली प्रकाशनका लागि केन्द्र, प्रदेश, क्षेत्रीय तथा जिल्ला स्तरमा बनेका सम्पूर्ण ढकाल बन्धुहरूका ढकाल समाज तथा सङ्गठनहरूलाई एकै ठाउँमा एकताबद्ध गरी ढकाल वंश महासङ्घ निर्माणार्थ हाल ढकाल बन्धु महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष श्याम ढकालले अभियान थाल्नुभएको छ। हाल पूर्वी नेपालका विभिन्न ढकाल बन्धुका कार्यक्रमहरूमा सरिक भई उक्त अभियानलाई सार्थकता दिन लागि परिरहनुभएका ढकाल बन्धु महासङ्घ राष्ट्रिय समितिका अध्यक्ष श्याम ढकालज्यूसँग हामीले देश तथा विदेशमा रहेका सम्पूर्ण ढकाल बन्धुहरूलाई एकतामा बाँध्ने प्रयासका बारेमा र ढकालको एकीकृत वंशावली प्रकाशनका सम्बन्धमा के कस्ता प्रयासहरू भइरहेका छन् भनेर आज उहाँसँग संक्षिप्त कुराकानी गरेका छौँ। आजको एपिसोडमा यहाँहरूलाई उहाँसँग कुराकानी प्रस्तुत गर्न गइरहेको छु। हजुर नमस्कार।
नमस्कार।
हजुर, अब देश विदेशमा रहेका ढकाल बन्धुहरूलाई चाहिँ एकीकृत गर्नुपर्छ अथवा एउटै सङ्घ संस्थाहरू जुन जतिवटा छन् तिनीहरूलाई चाहिँ एकतामा ल्याउनुपर्छ भनेर अभियानमा हुनुहुन्छ होइन? यस हजुरको धारणा के छ, यसमा के कदम चाल्दै हुनुहुन्छ?
के भयो भने विगतमा हामीले ढकाल समाज केन्द्रीय स्तरबाटै 5वटा ढकाल समाजहरू र ती समाजहरूलाई एउटैमा लिएर आउने क्रममा फेरि पुनः ढकाल समाज प्रतिष्ठानसहित अहिले 6वटा केन्द्रीय स्तरका समाजहरू चाहिँ रहेका छन्।
हजुर,
अब यी सबै समाजहरूलाई एकै ठाउँमा ल्याएर एउटै बिन्दुमा राखेर ढकालसँग आबद्ध जे जति जस्तो वंशावली हामी तयार गर्नुपर्नेछ, ढकाल बन्धुहरूको हक हित संरक्षण गर्नुपर्नेछ, हाम्रा थुप्रै कुल मन्दिरहरू चाहिँ विभिन्न ठाउँमा छन्, जुन अहिले झन्डै झन्डै 3 दर्जनभन्दा बढी छन्। ती कुल मन्दिरहरूको संरक्षण, सम्वर्धन र निर्माण पनि गर्नुपर्नेछ। यी सबै कामहरूलाई चाहिँ एकताबद्ध रूपमा, शैलीगत रूपमा, एउटा शैलीगत रूपमा हामीले एकै रूपले चाहिँ विकास गर्ने क्रममा चाहिँ हामी पहिलो ठाउँमा चाहिँ एउटै ठाउँमा उभिनुपर्ने हुन्छ। एउटै ठाउँमा उभिनको लागि हामीले चाहिँ के उपाय छ त भनेर हामी विभिन्न रूपमा चाहिँ छलफल गऱ्यौँ र कानुनी हिसाबले, सांस्कृतिक हिसाबले, आर्थिक हिसाबले समेत हामीले चाहिँ ढकाल वंश महासङ्घको निर्माण गरेर त्यो महासङ्घ अन्तर्गत अहिले जुन अवस्थामा हामी विभिन्न विभक्त भएर बसेका ढकाल समाजसँग आबद्ध हुनलाई सङ्घ संस्थाहरू छौँ, यी सबैलाई एकै ठाउँमा ल्याउनको लागि चाहिँ ढकाल वंश महासङ्घको आवश्यकता रह्यो र हामीले ढकाल वंश महासङ्घको चाहिँ निर्माण गर्न गइरहेका छौँ।
हजुरले यहाँ भन्दै गर्दाखेरि 6वटा चाहिँ मुख्य केन्द्रीय सङ्गठन नै छन् ढकालहरूको भन्नुभएको छ होइन? त्यो त नेपालमा रहेका केन्द्रीय सङ्गठन होलान्। अरू देशहरूमा अथवा विदेशमा परदेशमा रहेका अमेरिका भयो, अस्ट्रेलिया भयो, भारत भयो, अरू देशहरूमा पनि त ती सङ्गठन होलान् ढकालहरूका, तिनीहरूलाई पनि हजुरले एकीकृत गर्नलाई के गर्दै हुनुहुन्छ?
हो, हामीले चाहिँ देशभित्र र बाहिर रहेका सङ्घ सङ्गठनहरू र सङ्घ सङ्गठनमा आबद्ध हुन चाहने व्यक्तिगत हिसाबले जस्तो विदेशमा रहेका हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई समेत स्वैच्छिक रूपमा आबद्ध हुन सक्ने गरी हामीले विधान निर्माण गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ एउटा वैदेशिक विभाग पनि हामीले चाहिँ निर्माण गर्ने क्रममै छौँ। त्यसको लागि विभिन्न देशहरू जस्तो कि अस्ट्रेलिया, अमेरिका, इङ्ल्यान्ड लगायतका ठाउँहरूमा हाम्रा बन्धुहरू त्यहाँ गएर स्थायी रूपले बसिसक्नु भएको छ। उहाँहरू र अस्थायी रूपले बसिरहनुभएका बन्धुहरूलाई समेत हामीले चाहिँ समेट्ने गरेर चाहिँ हामीले ढकाल वंश महासङ्घमा चाहिँ प्रावधान ल्याएका छौँ। सँगसँगै विदेशमै ढकाल बन्धुहरू हुनुहुन्छ र विभिन्न देशमा हुनुहुन्छ, जस्तै चाहिँ भारतमा हुनुहुन्छ, त्यस्तै बर्मामा हुनुहुन्छ, बङ्गलादेशमा पनि हुनुहुँदो रहेछ। उहाँहरूलाई पनि हामीले चाहिँ आबद्ध गर्न सक्ने गरी चाहिँ हामी विधानलाई नै अगाडि लिएर आएका छौँ। ढकाल वंश महासङ्घमा हामी आबद्ध गर्छौँ।
ढकाल वंशका विभिन्न सङ्गठनहरू छन्, विविध सङ्गठन भए पनि वंशावली चाहिँ तयार भएन भन्ने कुरा छ। यहाँको चाहिँ के छ यसमा भनाइ?
यो असाध्यै राम्रै प्रश्न सोध्नुभयो। ढकाल वंश महासङ्घको उद्देश्य नै, पहिलो उद्देश्य चाहिँ हामीले वंशावली निर्माण गर्नु रहेको छ। अब कुरो के रहेको छ भन्दाखेरि विगतमा जुन केन्द्रीय स्तरले 6वटा हाम्रा ढकालसँग आबद्ध सङ्घहरू स्थापित भए, ती सङ्घहरूले र छुट्टा छुट्टै हिसाबले पनि अरू जिल्लागत हिसाबले, प्रादेशिक हिसाबले र हामीले चाहिँ कुल पूजा गर्ने हिसाबमा, कुल मन्दिरको हिसाबले साना साना सङ्गठनहरू पनि अहिले दर्ता भएर बसेको अवस्था छ। र उहाँहरूले के गर्नुभएको छ त भन्दा आफ्नो हिसाबले वंशावलीको चाहिँ कलेक्सन गर्नुभएको छ, निर्माण गर्नुभएको छ, तर त्यो जोडिएको अवस्था छैन। जस्तो भोजपुरले गर्नुभएको छ, झापाले गर्नुभएको छ, मोरङमा चाहिँ तयार भएको छ, सुर्खेतमा तयार भएको छ, दाङमा तयार भएको छ, त्यस्तै यो बर्दिया र बाँकेमा चाहिँ तयार भएको छ। यी साना साना हाम्रा चाहिँ वंशावलीको हिसाबमा चाहिँ रेकर्डेड छन्, तर यी जोडिएको अवस्था छैन। यिनलाई जोड्नु नजोडिकन त हामी एउटै ठाउँमा पुग्न सक्ने अवस्था छैन। को कहाँको हो, कसरी गयो, के गयो भन्ने कुरो जोड्नको लागि पनि ढकाल वंश महासङ्घ चाहिँ एकदमै आवश्यक छ। र अहिले यसरी चाहिँ विविध रूपमा चाहिँ बनेका जति पनि वंशावलीका पाठहरू छन् साना साना, ती पाठहरूलाई एकै ठाउँमा राखेर हामीले चाहिँ एउटा मूल वंशावलीको पाठलाई चाहिँ निर्माण गर्छौँ।
त्यसै अभियानमा हजुरहरू हुनुहुन्छ अहिले।
हो, त्यही हो हाम्रो मूल
अब देशैभरिका विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिहरूलाई हजुरले भेट्दै र अब पहिले त भेटघाट नै होला त्यसको पहिलो चरण होइन, अनि त्यस पछाडि क्रमशः क्रमशः एकीकृत गर्दै अथवा एउटै बनाउँदै एकतामा जोड्ने प्रयास हजुरको हो।
हो। हामीले चाहिँ केन्द्रीय स्तरमै ढकाल वंश महासङ्घ अन्तर्गत वंशावली निर्माण समिति निर्माण गरिसकेका छौँ। त्यो निर्माण समितिमा हाम्रा वंशावलीसँग हाम्रो चाहिँ विशेष गरेर ज्ञान हासिल गर्नुभएका बन्धुहरूको बाहुल्यता छ र विविध ठाउँमा चाहिँ विभिन्न ठाउँमा वंशावली लेखन कार्य गरिसक्नुभएका हाम्रा विद्वान बन्धुहरू, उहाँहरूलाई चाहिँ हामीले एकै ठाउँमा, एउटै ठाउँमा, एउटै थलोमा राखेर अनि हामीले चाहिँ कहाँबाट कसरी चाहिँ आयौँ, कहाँबाट कसरी जोडिन्छौँ, यो प्रक्रिया पुरा गरिसकेपछि अनि बल्ल अलिकति सजिलो हुन्छ। नभए पनि हामीले चाहिँ अब निकट भविष्यमै जे जति जुन अवस्थामा हामीले चाहिँ अहिलेसम्म निर्माण गरेका छौँ वंशावली, त्यो चाहिँ पब्लिस गर्न चाहिँ गइरहेछौँ, जसले गर्दा हामीलाई चाहिँ एकीकृत वंशावली निर्माण गर्न चाहिँ सहज हुन्छ।
हजुरले भन्नुपर्ने चाहिँ विशेष कुरा।
हो, जस्तै अहिले चाहिँ हाम्रा विभिन्न ठाउँमा रहेका जति पनि सङ्गठनहरू छन् ढकाल बन्धुहरूसँग सम्बन्धित, ती सम्पूर्ण सङ्गठनहरूलाई म यो ढकाल वंश महासङ्घमा आबद्ध हुन म आग्रह गर्दछु र सम्पूर्ण बन्धुहरूलाई हाम्रो वंशावली निर्माण कार्यका लागि आफूसँग जे जस्तो जुन अवस्थामा रेकर्डहरू छन्, जे जस्तो जानिएको छ त्यो रेकर्ड गरेर लेखेर चाहिँ वंशावलीको लागि तयार गर्नलाई ढकाल वंश महासङ्घमा डाक्टर प्रकाश ढकाल अहिले कार्यरत गरिरहनु भएको छ। उहाँले चाहिँ लेखन कार्य गरिरहनु भएको छ। उहाँलाई उपलब्ध गराइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। सबैलाई यस महायज्ञमा म सहभागी हुन हार्दिक अनुरोध गर्दछु।